ल है त सबैलाई नमस्कार। मेरो नाम चाहिँ सुभाष देवकोटा अनि हाम्रो दिदीको उता उता काट्नु नाम के हो भनिदिनु त?
लक्ष्मी लामा।
लक्ष्मी लामा। अनि हाम्रो दिदीको चाहिँ आज कति दिन भयो भनिदिनु त?
19।
19 दिन भयो। अनि दिदीले जस अब ट्रायल हान्ने बेला हुन लागेछ, अनि एकचोटि यसो ट्रायल कस्तो छ दिदीको, अब चलाइ कस्तो छ हेरौँ भनेर के दिदीको कस्तो गाह्रो भयो। अनि अब जस आज कति दिन भयो भने अब कति 19 दिन भन्नुभयो होइन, दाइको चाहिँ कति दिन भयो त?
हो, उसको 20 होला सायद।
20 दिन ट्रायल हान्ने बेला भएछ। मतिर काट्नु न दिदी, स्पिड कन्ट्रोल गरेर तपाईँतिर काट्नुहोस्। त्यही हो, अब ट्रायल हान्नुहुन्छ, पास भएर चाहिँ अब दिदीले लड्डु लिएर आउनुहुन्छ होइन। 19 दिन भयो भने चाहिँ 20-21 दिन जस एक महिनामा चाहिँ पास हुनुहुँदो रहेछ दिदी चाहिँ। त्यस दिन 21 19 दिन भइसक्यो हो।
अनि जाम भएर प्र्याक्टिसै गर्नु पाउँदैन।
ए रेगुलर आउनु भएन नि त, रेगुलर आउनु भएन
रेगुलरमा चाहिँ हो। अनि बिचमा आएन फेरि नआऊ भनेर, नभए चाहिँ त्यो ठ्याक्क आधी घन्टा प्र्याक्टिस गर्नु पाएको भए चाहिँ
है। रेगुलर भयो भने चाहिँ चाँडै नै सिकिन्थ्यो हुने रहेछ होइन।
10-11 दिनमा हुने रहेछ क्या।
त्यही त हाम्रो चाहिँ ठिक छ, केही भएन, जसरी निकाल्नुपर्छ एक साथमै निकाल्नुपर्छ है। पास भएर लड्डु दिदी अफिस नभ्याउन नि भ्याउनु न कि त्यतिको। अब कति बजी पुग्नुपर्छ दिदी तपाईँ अफिस?
म 10 बजी पुग्नुपर्छ।
10 बजी अफिस पुग्नुपर्छ। अनि यहाँ बिहान आएर सिकेर गएर अफिस उता कहाँ भन्नुभएको थियो, कलकीतिर कि हाँडी गाउँ हो?
हाँडी गाउँ।
हाँडी गाउँ उता माथि है, एयरपोर्ट साइडतिर होइन, माथि
हो, त्यहाँभन्दा अझै अलि उता पुग्छ अझै।
दिदीको अफिस पसल डेन्जर।
होइन, म त रक्सी ल्याइदिने हो मैले, के अरे पास गरेँ भने त।
दिदी एकचोटि पास भयो भने त दिदीको डिलर हो नि त होइन।
कम्पनी हो नि,
ए अझ कम्पनी पो हो उत्पादन, ए त्यहीँबाट हो।
उत्पादनै गर्ने हो क्या। हो,
ल ल भनेपछि त रक्सी त डह्रो खानु पाइन्छ जस्तो छ।
डिलर होइन नि।
कुन चाहिँ कम्पनी हो दिदी?
सेतो बाघ भोड्का,
भोड्का।
सेतो बाघ भोड्का।
ए सेतो बाघ, सेतो बाघ भोड्का भन्ने कम्पनी रहेछ होइन। भोड्का मात्रै हो, मदिरा काट्नु?
अनि विस्की पनि छ सारङ्गी भन्ने, अनि अरू पनि आउँदैछ अझै।
मदिरा काट्नु ल है त। जस दिदीलाई चाहिँ मैले जसरी पास गराउनु पर्छ होइन, पास गरायो भने चाहिँ मेरो हड्डी हाँस्छ अरे।
फर्स्टदेखि भाइसँग सिकेको।
जस बाहिर बाहिर चाहिँ तपाईँहरूलाई पैसा पनि टन्नै दिन्छ होला है।
राम्रै छ।
राम्रै हुन्छ है बाहिर बाहिर होइन। अब गाडी चलाउने ठाउँ
राम्रै छ।
अझ ड्राइभरहरूलाई पनि सही हुन्छ होला है त्यहाँ त है। मदिरा काट्नु मदिरा
ड्राइभर दाइको 20-25।
हजार हुन्छ अनि सकिहाल्यो नि त्यो। बिहानदेखि बेलुकासम्म डिलरहरू
होइन, 10देखि 5 मात्रै हुन हो।
10 देखि 5 हो।
ड्राइभर दाइहरूको पनि त्यति हो। कहिलेकाहीँ चाहिँ प्रोग्रामहरू भयो भने अलिक लेट हुन्छ।
ठुलो होला नि त तपाईँहरूको कम्पनी त त्यहीँ भनेपछि त, त्यहीँ बन्ने भनेपछि त होइन। अनि दिदीले यस्तो मजाले चलाउँछ, एक्लै चलाउँछ, म छोडिदिन्छु, एक्लै चलाउनु भयो भने
सकिन्छ, यो 8 सकिन्छ, एल पनि सकिन्छ।
सकि। एल्बम उकालो त म सिकाइदिइहाल्छु नि, धेरै टेन्सन नगर न।
अलिअलि कन्फ्युजन भनेको उकालो मात्रै हो, अरू त ठिक छ।
उता उता काट्नु, पर्ख्नु, रोक्नु, एक्लै हान्ने हो, एक राउन्ड आधा हान्ने हो। ल बाहिर बाहिर च्यापेर हान्नुहोस्, ल एक्लै चलाउनु। दिदीले चलाउनुहुन्छ एक्लै, जे होस् राम्रै चलाउनुहुन्छ, पास हुनुहुन्छ भन्ने मेरो आशा छ होइन। पास भयो भने चाहिँ यहाँ हड्डी हाँस्छ हाम्रो।
बाहिर निस्किने है हामी।
एक राउन्ड आधा भइसक्यो नि त होइन, एक राउन्ड आधा भइसक्यो। अनि हाम्रो दाजु पनि आइसक्नुभयो। के छ मेरो दाइ आउनुभयो नि? हाम्रो दाइ ट्रायल कहिले हो दाइ भनिदिनु त?
अन्त सोमबार भनिरहेको छ यार।
सोमबार हो, पास हुनुपर्छ। नो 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 नो, छैन छैन, बिस्तारै जानु। ट्याक्क गाडी सिधा भएपछि पाङ्रा सिधा बनाएर दुईचोटि खोलेर ट्याक्क राखेर काटेर है दिदी के के गर्नु पर्यो सबै गर्नु ल। काट्नु काट्नु, उता जा फेरि बाहिरतिर नजानु ल, बाहिरतिर जानु ल, अर्को आपत आइलाग्छ नि फेरि। बिस्तारै जानु, अझ बाहिर बाहिर च्याप्नु, हजुर अझै अझै काट्नु पुरै। अगाडि हेर्नु, रातो पहेँलो हेर्नु है, रातो पहेँलो ब्रेक, रातो र पहेँलो बल्यो भने रोक्नुपर्छ यतिमा ब्रेक। यो जेब्रा क्रस भने त अलिकति अगाडि रोक्नुपर्छ, रातो र पहेँलो बल्यो भने। हरियो बल्यो ल बिस्तारै आउनु, गाडी सिधा नभइन्जेलसम्म आउनु त। अझ स्पिड कन्ट्रोल गरेर गाडी कन्ट्रोल अझ आउनु आउनु, अगाडि हेर्नु, ऊ त्यो स्टपले हेर्नु, गाडी ट्याक्क सिधा हुन्छ। ल भयो, अब दुईचोटि खोल्नु, 1 2, एक्सिलेटर दिनु पहिला, दिइराख्नु दिइराख्नु। अब क्लच छोड्नु नगुड इन्जन, क्लच छोड्नु छोड्नु छोड्नु, दुइटै खुट्टा नचलाउनु है। अझै हजुर, जान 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 जान, ब्रेक। ठ्याक्कै यतिमा रोक्नु पऱ्यो क्या। ठ्याक्क स्टपलाई ट्याक्क देखिन छोडेपछि रोकिदियो भने ठ्याक्क अगाडि हेऱ्यो भागले होइन, स्टपलाई ठ्याक्क देखिन छोडेपछि रोक्यो भने ठ्याक्कै गर्छ क्या। ल ह्यान्डब्रेक तान्नु। ल उकालो उठाउने बेला के गर्ने मुखले भन्नु त ल,
बिस्तारै ब्रेक छोड्यो, अनि त्यसपछि 10% एक्सिलेटर दिने,
अनि पढ्नु पढ्नु मुखले मात्रै, अनि
10% एक्सिलेटर दिने, बिस्तारै क्लच छोड्ने, अनि त्यहाँबाट गाडी यसो तन्किन्छ, अनि त्यसपछि फेरि क्लच होल्ड गर्ने, अनि फेरि
अनि क्लचलाई होल्ड, अनि फेरि एक्सिलेटर 2% एक्सिलेटर दिने, अनि ह्यान्डब्रेक झारिदिने।
2% एक्सिलेटर दिने, ह्यान्ड ब्रेक झार्ने, अनि क्लच बिस्तारै छोड्ने।
पर्दैन, गाडी उठ्यो भने त परेन के, गाडी उठेन भने मात्रै पर्ने हो क्या दिदी है।
ल
ल पहिला 10% एक्सिलेटर, अब क्लच छोड्नु छोड्नु छोड्नु, नतन्किन्जेलसम्म छोड्नु, अझै तन्के छैन, अझै ल हेर्नु है तन्क्यो है गाडी। अब फेरि एक्सिलेटर 2%, थोरै क्लच छोड्नु त, ल ह्यान्डब्रेक झारिदिनु। अब Accelerator accelerator, brake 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 brake, केही टेन्सन नगर्नु, ह्यान्डब्रेक तान्नु, फेरि ह्यान्डब्रेक तान्नु। तपाईँले क्लच छोडिराख्नु भयो नि त। ल अन गर्नु, टेन्सन नगर्नु। ल ल भयो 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 है। पहिला एक्सिलेटर के भयो, अब क्लच छोड्नु, अझै अझै क्लच नचलाउनु, फेरि एक्सिलेटर, ल ह्यान्डब्रेक झारिदिनु, क्लच नचलाउनु, ह्यान्डब्रेक झारिदिनु, दुइटै खुट्टा नचलाउनु है। अब छोडिदिनु एक्सिलेटर, ब्रेक समात्दै झर्नु, यता यता काट्यो, ब्रेक गुड, पख्नु है। एकचोटि म देखाइदिन्छु, उठ्दो रहेछ कि उठ्दो रहेछ त, उठ्यो नि होइन। तपाईँले अघि के भएन, हाम्रो मिस्टेक के भयो भने क्लच अलिकति छोड्ने बेला पिकअप बढाउनु भएन के, होइन त। ल आउनु आउनु, बिस्तारै आउनु, ल ल उता उता काट्नु। हो दिदी प्रो हान्ने भइसक्नुभयो, डराएर हुन्छ दिदी, जस्ट एक्लै चलाउनु सक्नुहुन्छ। अलिकति मिस्टेक भयो, त्यो मिस्टेक त म सुधारिदिइहाल्छु नि, टेन्सन नगर्नु न होइन दिदी। सुधारेर म सुधार्न पर्ने चिज त म सुधारिदिइहाल्छु नि। ऊ हाम्रो त दिदीको बुढा हो है उहाँ चाहिँ, हाम्रो दाजु। आज ट्रायल होइन त दाइ? भान्जो जयश्री
मोबाइल हामी मोबाइल
अहिले पागल हो, हामी वायर होला हो,
ए
ह्यान्डसम हो। ल अब हाम्रो एलब्याग यहाँ छ है, एलब्यागहरू चाहिँ यहाँ छ। अब हेरौँ अब एलब्याग कस्तो हुन्छ। ट्याक्कै एलब्याग हानेको, अब यताउति गरेको भिडियोहरू म देखाउँदै गर्छु होइन। कहिलेकाहीँ यसो भिडियोहरू हेरिदिनु होला, सब्सक्राइब हानिदिनु होला, कमेन्ट हानिदिनु होला, सेयर हानिदिनु होला। दिदी यो एलब्याग हान्नु त? ए हाम्रो भाइ यहाँ छन्, के भनिदेऊ रे भाइ? यहाँ भाइको घर कता भन्ने?
मेरो घर नेपालगञ्ज। अस्ति एकजनाले हेर्नेले भनिसक्यो, हेर्नेले यो एलब्याग भने एलब्याग मात्र फोकस भएन, अरू अरू के के देखाउनु थाल्यो भने यो देखाउनु भयो, ए मात्र देखा भने क्या यसको मुख देखाएको छ, घुम्न गएको पनि हालेको छ।
हजुर अँ अँ
के अरे सिकाउनेको चाहिँ के अरे युट्युब भयो भने सिकाउनेको मात्र भिडियो राख भनेर अस्ति एकजना सजेस्ट गर्दैछ मलाई।
अलि अलि
मैले पनि भने त्यो भाइलाई भनेर भन्न भएन है, कट गरेर यिनीहरू हटाइदिए, तिमी गरेको मात्र राख्न।
अलि थोरै अगाडि, हल्का अगाडि आउनु त, ब्रेक। ल ठ्याक्कै सिधा बस्छु।
उसले भने हिजोको ट्याटुवालाले मेरो गाडीमा चलाएको थिएन, उसले मैले सुभाष भाइको हेर्छु तर कहिले घुम्न गएको पनि भिडियो हालेछ, कहिले के पनि हालेछ भनेर भन्दै थियो कि हिजो।
ए
साँच्चै
हो र त अब यसो, तर अब चाहिँ त्यो एक्सिलेटरमा नि क्यामेरा राखेर हालिदियो दाइ।
पुरा उल्टा भयो, पुरा
अब त एक्सिलेटर पनि क्यामेरा राखेर हानिदिने मिल्छ त्यहाँ साइड दुइटा एकैचोटि भिडियो बनाएर हाल्न मिल्दो रहेछ के।
कहाँबाट हाल्ने क्यामेरा? मिल्छ मिल्छ, दुईवटा होइन पाँचैवटा हाल्नु मिल्छ।
मिल्दो रहेछ, मिल्दो त। गाडी सिधा भएपछि ट्याक्क दुईचोटि खोल्नु ल दिदी, गाडी सिधा भएपछि 1 2। गाडी कता गइरहेको हेर्नु त, अलि यता यता च्याप्नु, अलि यता यता, हजुर ब्रेक। अब पुरै काटेर दुईचोटि खोल्नुपर्छ रे। पहिला कन्फ्युज होइन, पहिला पुरै पुरै काट्यो, 1 2। अब ग्याप हेर्नु, ब्याक गियर लगायो, ग्याप हेर्नु त के छ, के छ ग्याप? ठुलो छ कि सानो छ कि ठिक्क छ भनिदिनु।
ठिक्कै छ, ठिक्कै छ।
राम्रोसँग हेर्नु, राम्रोसँग हेर्नु, अझै हेर्नु, त्यहाँ हेर्नु त, यतापट्टिको साइड हेर्नु, ग्याप हेर्नु।
ठिक छ।
ठुलो भयो भने कति काट्न सिकाएर आधै काट्ने होइन भने, अझै अझै हो ल
यति काट्ने।
यहाँ मेरो चस्मा कता गयो भनेर खोजिरहेको छु। मैले हेर्ने चस्मा।
डिस्टर्ब नहाने भाइ, गाडी सिकिरहेको बेलामा। ल ल जानु त दिदी, ल जानु त, बिस्तारै जानु, स्पिड कन्ट्रोल। पख्नु है, पख्नु एकछिन, त्यहाँ गाडी ट्याक्क त्यहाँ पुगेपछि रोक्नु त ल, हामी सिकाउँदैनौँ है, त्यहाँ रोक्ने कहाँबाट हो भनेर ट्याक्क हानिदिनु त ल। दिदीले पास गराउनु पऱ्यो भान्जो, यहाँ के के आउँछ आउँछ। दिदीको भए रक्सी पसलै रक्सी डिलर भए ऊ त छ।
हो र
अनि हाँडी गाउँमा दिदी पास हुनुहुन्छ, तर एकचोटिमै पास हुनुहुन्छ कि दिदी?
दाइलाई पास गराउनु भयो दाइको हालत त्यस्तो
तातो रिस नगर न।
कसले कसले हेऱ्यो
यस्तो बबाल हान्नुपर्छ है। अब यहाँबाट पुरै कट्छ होइन त दिदी, पास होइन।
नआत्ति गर्ने
ल अब यता कटेपछि कतै हेर्नुपर्छ अनि ब्रेक ब्रेक दिदी रोक्नु त, त्यो गाडीले जानिदिनु। आऊ त विकास भाइ,
साथीले अस्ति गाडी उसको बानी नै फेरि
अँ हाम्रो नयाँ नयाँ गुरु है, गुरु नाम के हो भनिदिनु?
मेरो नाम प्रकाश कुमार।
प्रकाश कुमार, हाम्रो इन्जिनियर गुरु हो उहाँ चाहिँ,
इन्जिनियर गुरु
म चाहिँ सेफ गुरु हो।
सेफ गुरु।
सेफ प्रवीण है। क्यु मेरी
क्यु मेरी एकछिन हाम्रो गाडी जाम भएर यहाँ
यो गर्नुपर्छ। क्विकवाला हाल्छ नि यस्तो यस्तो नि हान्ने कि बिचमा क्विक क्विक गर्छ नि।
क्विक हो। अँ है, त्यस्तो त अब क्विक न क्विक। ल आउनु दिदी, उतापट्टि हेर्नु, पख्नु है, उतापट्टिको गाडी हेर्नु है पहिलो। ल यता कट्यो होइन त, यो साइड कट्यो होइन, यो साइड कट्यो नि होइन। ल अब उतापट्टिको साइड हेर्नु, बिस्तारै जानु। ल आउनु आउनु, बिस्तारै आउनु त, ल जानु। भाइले सिकाइरहन् बिस्तारै है। ऐनामा हेर्नु, ऐनामा पर्दैन, मिरर हेरेर लास्टको पोललाई हेरेर सिकाएको थियो नि त अस्ति होइन। ट्याक्क सिधा नभइन्जेलसम्म है। ब्रेक। ल यो पख्नु त पख्नु, यो भागले सिधा यो भागले सिधा जाँदा त्यो पोललाई हान्छ कि हान्दैन हेर्नु त, सिधा जाँदा हान्दैन अनि सिधा भयो कि दिदी, अलिकति यतापट्टि बाङ्गो भएर केही हुँदैन कि। 1 2 ल हेर्नु है, अब सिधा जानु त छुँदैन के तपाईँको गाडीले, जानु ल हेर्नु छुँदैन के, छ है त। तपाईँ यतापट्टि सिधा बनाउने बेला के हुन्छ भने उतापट्टिको भाग बिग्रिन्छ के, त्यही भएर मिस्टेक हुने हो क्या तपाईँहरूको। अब यतापट्टि छैन नि त, अब यति भएपछि सिधै कट्यो नि त, ल अगाडिको लास्टबाट कटाउनु पर्छ यो भाग, यो पोल कटाउनु पर्छ यो भागले। पुरै जानु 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 जानु, ब्रेक। अब एक गियर लाउनु, अनि अगाडि गएपछि पास हुन्छ। गियर लगायो भयो टाइम। ल ल ल उता अगाडिसम्म जानु, उता अगाडिसम्म जानु ल, हुन्छ हुन्छ, ल जानु जानु। उकालो हान्ने रे दिदीले है, ल जानु, एकचोटि उकालो हानिदिउँ न त, एकचोटि उकालो हानिदिनु ल, दिदी दामी उकालो हानिदिनुहुन्छ है।
उकालो हान्नुपर्छ है
अघि जस्तो मुल्टी पछाडिपट्टि आयो नि त।
उकालो एक उकालो हान्ने ल, एक उकालो हानिदिउँ न त, के भयो र होइन।
मलाई अरू सबै कन्फिडेन्स आइसक्यो क्या, उकालो एउटा चाहिँ अघि नै त्यस्तरी पछाडि आयो अनि डर लाग्छ।
ल ठिक छ, म एकचोटि अझै उकालो सिकाइदिन्छु, हेरौँ अब कस्तो हुन्छ दिदीको। मतिर काट्नु, जाऊ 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 जाऊ, मतिर काट्नुहोस्। एकचोटि उकालो हान्छु भन्नुभयो भनिदिन्छु नि त म त्यहाँ। यता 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 यताबाट आउनु न, मतिरबाट स्पिड ब्रेक आउनु, कहाँ उकालो चढ्ने भने उताबाट भ्याउनु नि पऱ्यो नि तपाईँको, भ्याउँदैन नि त दिदी।
यतैबाट जाने
क्लच छोड्नु खै, क्लच छोड्नु भयो, तपाईँतिर काट्नु।
भन्नु त भनेको बहिनीले बुझेँ कि बुझेन।
मतिर काट्नु दिदी, एकचोटि उकालो सिकाइदिने अरे दिदीलाई। ल काट्यो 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 काट्यो, दिदीले एक्लै हान्नुहुन्छ, एक्लै चलाउनु होइन, तर म सिकाइदिन्छु एकचोटि चाहिँ है, मै बसेर सिकाइदिन्छु एकचोटि त, म बसेर पर्फेक्ट सिकाइदिन्छु कि होइन।
ल
हेर्नुहोस् अब यहाँ पास हुने तालले सिकाइदिन्छु म यहाँ, त्यस्तै यताउति छैन। अब सिकाएपछि नो मिस, जान छोडिदिनु रातो सातो।
टक्क पास
अहिले त सिकायो, स्पिड कन्ट्रोल अगाडि हेर्नु गाडी सिधा भएन, अझ भएन, अब अझ हल्का अगाडि दुईचोटि खोल्नु, 1 2 1 2 एक्सिलेटर दिनु अनि क्लच छोडिदिनु। क्लच छोड्नु नडराउनु, क्लच नचलाउनु, अब दुइटै खुट्टा नचलाउनु, जान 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 जान, ब्रेक, ह्यान्ड ब्रेक तान्नु, अब ह्यान्ड ब्रेक, ब्रेक छोड्नु, पहिला एक्सिलेटर दिनु 10%, ल भयो।
10%।
अब क्लच छोड्नु, नतन्किन्जेलसम्म क्लच नचलाउनु, फेरि एक्सिलेटर, ह्यान्ड ब्रेक झारिदिनु, अब यत्तिकै भयो, झारिदिनु ह्यान्ड ब्रेक, झारिदिनु झारिदिनु झारिदिनु, पुरै झार्नु भयो। ल एक्सिलेटर हल्का दिनु, क्लच छोड्नु, अब यसरी उठाइदिनु पर्छ गाडी उठाउने बेलामा। छोडिदिनु अब एक्सिलेटर, क्लच थिच्नु, ब्रेक समात्दै झऱ्यो, यतिमा आएर रोकिदिएपछि पास हुन्छ होइन। दिदीले अहिले चाहिँ बवाल हान्नु भयो कि होइन त, दामी भएन। अब ल राखिदिउँ ल, अहिले मार्छन् फेरि, अब टाइम भएन यताउति भन्न थाल्नु होइन।
हो
अहिले त टाइम भयो भनेपछि यताउति अब उनीहरूले भनेको कुरो पनि मान्नु पऱ्यो।
पर्यो।
ल के भन्ने हो भनिदिनु त दिदी।
Thank you, thank you, तपाईँले कस्तो राम्रो सिकाउनु भयो मलाई।
अनि
अरूहरू पनि यहीँ आएर सिक्नुभयो हुन्छ, हाम्रो भाइले दामी सिकाउँछ, दामी सिकाउँछ।
कल्याण ड्राइभिङ स्कुल। ल अनि like comment share subscribe.
Comment गर्नु, सब्सक्राइब गर्नु अनि धेरै भिडियो हेर्नु भाइको, राम्रो छ भाइको सिकाइ।
त्यही हो, मतिर काट्नु है हल्का। ल यति भन्दै यहीँ टुङ्गाउन चाहन्छु। हजुर वरिष्ठ हस्त नमस्ते अरे। ल बाई बाई।
बाई।